सबैलाई स्वागत छ। आज हजुरहरूलाई मैले कथा लिएर आएँ। कथा बाघ आयो, यो सबैले सुन्नुभएको छ र यसलाई सँगै हेरेर पढ्ने कोसिस गर्नुहोला। म बिस्तारै पढ्छु र बुझाउँदै पनि जान्छु। एउटा गाउँ थियो। त्यस गाउँमा एउटा बदमास केटा बस्थ्यो। कस्तो त? बदमास, जसले अरू राम्रा, अरू आफूभन्दा ठुलाले भनेको नमान्ने मान्छे, बदमास केटा बस्थ्यो। ऊ सधैँ भेडा चराउन माथि जङ्गलमा जान्थ्यो। भेडा चराउनलाई ऊ के गर्थ्यो त? माथि जङ्गलतिर जान्थ्यो। उसलाई एक्लै जङ्गलमा भेडा चराउन अल्छी लाग्थ्यो। अब एक्लै भएपछि उसलाई अल्छी लाग्थ्यो। ऊ रमाइलोको लागि भए पनि बाघ आयो भनेर कराउँथ्यो। ऊ के भनेर कराउँथ्यो? बाघ आयो, बाघ आयो भनेर कराउँथ्यो। के को लागि? रमाइलोको लागि। र सारा गाउँले दगुर्थे। सबै गाउँलेहरू के गर्थे त? कुदेर आउँथे, किनकि बाघ आयो भनेर कराएको छ। त्यसैले हेर्नुहोस् त, गाउँलेहरू दौडेर आउँथे, तर उसले रमाइलो पो गरे हुन्थ्यो। माथि आएर हेर्दा केटा हाँसेर बसिरहेको हुन्थ्यो। हेर्नुहोस् त, गाउँलेहरू आउँदाखेरि केटा हाँसेर बसिरहेको हुन्थ्यो। गाउँलेहरू रिसाएर केटालाई नराम्रो काम भन्दै गाउँ फर्के। उनीहरूले त्यो केटालाई तिमीले एकदमै नराम्रो काम गर्यौ, यो रमाइलो होइन भनेर सम्झाएर उनीहरू फर्के। अर्को दिन फेरि पनि केटा भेडा चराउन माथितिर हिँड्यो र नराम्रो काम भनेर थाहा पाउँदा पाउँदै पनि केटाले रमाइलोको लागि फेरि बाघ आयो, बाघ आयो भनेर करायो। हेर्नुहोस् त, उसले नराम्रो काम हो भन्ने थाहा पाई थाहा पाई पनि के गर्यो त? नराम्रो काम फेरि गर्यो। जस्तै कहिलेकाहीँ हामीले थाहा पाई थाहा पाई पनि कहिलेकाहीँ त्यस्तो गर्छौँ, त्यो कहिले पनि गर्नु हुँदैन। त्यो गर्दाखेरि कस्तो यो केटाले दुःख पाउँछ, अब अगाडि हेर्दै जाउँ। हस्, गाउँलेहरू कुदेर केटालाई बचाउन आए। फेरि पनि केटा गाउँलेहरूलाई देखेर हाँस्यो र गाउँलेहरू रिसाएर फर्के। हेर्नुहोस् त, फेरि पनि गाउँलेहरू त बचाउन आएछन् नि, तर उसले के गर्यो त? हाँसेर उनीहरूलाई अपमान गरेको, हेपेको, नमानेको। किनकि नराम्रो काम भनेर सम्झाएपछि त मान्नुपर्ने, मानेन। अनि त्यसपछि उनीहरू झन् धेरै रिसाएर गए। केटाको दिनदिनैको काम भनेको भेडा चराउन जाने हो। त्यो केटाको काम के हो त? भेडा चराउन जाने नै हो। र उसलाई अल्छी लाग्छ र अल्छी गर्दा उसले नराम्रो काम गर्यो। त्यसैले ऊ फेरि भेडा चराउन गयो। रमाइलो के गर्ने भनेर सोचेर बसिरहँदा अचानक एउटा बाघ आयो र उसको भेडालाई खान थाल्यो। हेर्नुहोस् त, साँच्चीकै बाघ आएर के गर्यो त? यस्तो डरलाग्दो बाघ आएर त्यो भेडाहरूलाई ग्वाम कि ग्वाम खान थाल्यो। केटा कुदेर रुखमाथि चढ्छ र गाउँलेहरूलाई बोलाउँछ। उसको भेडाहरू खान थालिसकेपछि ऊ चाहिँ छिटो छिटो रुखमाथि चढ्छ र गाउँलेहरूलाई बोलाउँछ। पहिला के भनेर बोलाएको थियो उसले? बाघ आयो, बाघ आयो भनेर बोलाएको थियो। र रुखमाथि चढेर फेरि पनि उसले बोलाउँछ, सबैजनालाई, गाउँलेहरूलाई बोलाउँछ, बाघ आयो, बाघ आयो। गाउँलेहरू केटाले रमाइलो गरिरहेको छ भन्ठानेर कोही केटा भएतिर जाँदैनन्।
कोही पनि बचाउन जाँदैनन्। बाघले सबै भेडाहरू खान्छ, तर केटा रुखमा चढेर बसेकाले बाघले नदेखेर केटालाई छोडेर हिँड्छ। सबै भेडाहरू मारिदिन्छ, बाघले खाइदिन्छ। केटा चाहिँ रुखमा लुकेको भएर नदेखेर त्यो केटा चाहिँ बाँच्छ र केटा रुँदै घर फर्कन्छ। उसले हेर्नुहोस् त, दुईचोटि गाउँलेहरूलाई दुःख दिइसकेको थियो। गाउँलेहरू के भन्ठाने त, फेरि यो त्यही रमाइलो गर्दैछ, केही काम छैन, फेरि के जानु, अहिले नजाउँ भनेर नगएको। साँच्चीकै बाघ आएर त्यो केटालाई र केटाको भेडालाई देखेर बाघले सबै खाइदियो र केटा चाहिँ झाडीमा लुकेर बाँच्यो, तर उसको भेडाहरू भने सबै मरे। त्यसैले हामीले कहिले पनि झुटो बोलेर अरूलाई दुःख दिनु हुँदैन। कहिलेकाहीँ साँच्चीकै पर्दाखेरि पनि साँचो बोल्ने बानी नभएपछि यो मान्छेले झुटो बोल्यो भन्ठान्छन् र सहयोग पाइँदैन। त्यसैले हामीले जहिले पनि के याद गर्नु पर्यो, हामीले झुटो बोल्यौँ भने अर्कोचोटिदेखि त्यो झुटोमा कसैले पनि पत्याउँदैनन् र साँच्चीकै पर्यो भने हामीले दुःख पाउँछौँ। जस्तै कहिलेकाहीँ हामीलाई स्कुल जान मन लाग्दैन, पेट दुख्यो भन्छौँ, अनि त्यसपछि साँच्चीकै दुखेको बेलामा मम्मी पापाले नपत्याएर स्कुल पठाइदिइसिन्छ। अनि त्यो मम्मी पापाको गल्ती हो र? हेर्नुहोस् त, बाघ आयो बाघ आयो भने जस्तै हो त्यो भनेको। हजुरले एकचोटि दुईचोटि त्यो झुक्काइसकेको भएर मम्मी पापाले के गर्छ त, फेरि झुक्काएको हो कि भनेर पठाउनु पर्ने भयो। त्यसैले हामीले त्यस्ता झुटो बोल्ने, झुक्क्याउने त्यस्तो काम गर्नु हुँदैन। हामीले सत्य कुरा बोल्नुपर्छ। साँच्चीकै दुखेको छ भने साँच्चीकै दुखेको भनेर औषधि उपचार गर्नुपर्छ। दुखेको छैन भने छैन, तर मलाई आज जान मन छैन, मलाई यस्तो यस्तो कारणले गर्दा जान मन छैन भनेर हजुरले भन्न सक्नुपर्छ। आफूले आफ्नो कुरा राख्नुपर्छ। यो कथामा के सिकायो? हजुरले झुटो बोल्नु भएन। झुटो बोल्दाखेरि कहिलेकाहीँ त्यो झुटो साँच्चीकै हुँदाखेरि पनि कसैले सहयोग गर्दैनन्, पहिलो शिक्षा। र अर्को शिक्षा भनेको हामीले आफ्नो आमा बाबाले भनेका कुराहरूलाई मान्दै अगाडि बढ्नुपर्छ, उहाँहरूले भनेका कुराहरूलाई जान्दै जानुपर्छ र झुटो बोलेर उहाँहरूलाई कहिले पनि दुःख दिनु हुँदैन। किनकि बाघ आयो बाघ आयो भने जस्तै उहाँहरूले कहिलेकाहीँ हे मेरोले त त्यत्तिकै आज मजाक गरे होला, प्र्याङ्क होला भनेर आइदिसेन भने हजुरलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैलाई बाघ आयो बाघ आयो भनेर नैतिक शिक्षामा आउँछ। यस्तै नैतिक शिक्षा अरू चाहिन्छ भने हजुरले मलाई फेसबुकमा भेट्नुहुन्छ है, कर्मेश पुरुष ढकाल भनेर गर्नुभयो भने त्यता भेटिनुहुन्छु म, र त्यता मेसेज पठाउनु भयो भने हजुरलाई चाहिएका कथाहरू म वाचन गरेर, पढेर, बुझाउने कोसिस गरेर र नबुझेका छन् भने पनि फेरि पठाउनुहोस्, फेरि बनाएर म हजुरहरूको सहयोग गर्न तयार छु। आज यति भन्दै बिदा माग्छु। धन्यवाद। बाघआयो।